सबै भ्रष्टाचार, मलाई बोल्न दे सरकार, मलाई बोल्न दे सरकार, मलाई खोल्न दे सरकार, मलाई बोल्न दे सरकार।
अवस्थामा युवाहरू यसरी आक्रोशित छन् कि कर्फ्यू आदेश जारी गर्दा पनि कर्फ्यू आदेश जारी भएको ठाउँमा पनि युवाहरू गइरहेका छन्। यो साहस, यो युवाहरूको यो जोसलाई यो भइरहनुमा, जनताहरू आफ्नो ज्यानलाई बाजी राखेर युवाहरू सडकमा आइरहनुमा कसको कमजोरीले हो? सरकारले किन डेलिभरी दिन सकेन जनतालाई? केपी ओली किन चुप छ अहिलेसम्म?
त्यो टिप्नी फेला चुप छ, त्यो चुप छ किनभने त्यसलाई डर छ, लडाइसकेको छ, त्यो सकिसकेको छ, अब आजबाट सकिसक्यो।
एकदमै अगाडिपट्टिको दृश्य जहाँ रक्ताम्य छ सडक, दर्शकवृन्द, रगत
अब यत्रो स्कुलमा पढ्ने बच्चाहरूलाई गोली हानेर यो ग्यास फालेर हुन्छ त? बालक हो नि त, बालकलाई त बच्चा पारामा बुझाउनु पर्ने हो नि त। हामीले सानो बच्चाहरूलाई कसरी बुझाउँछौँ होइन? त्यसरी बुझाउनु पर्ने ठाउँमा यस्तो जाजती गरेर देश कहाँ जाँदैछ? यही युवाले देश थाम्ने होइन? यही देश, यही युवा बाहिर गएर यहाँ नेपालमा पैसा पठाएर देश धानिरहेछ, यी बुढाहरूलाई पालिरहेछ, अनि अहिले आएर यही युवालाई दमन गर्ने, अहिले शासन गर्ने होइन? अब कति मरे अहिलेसम्म मैले सुनेको 3 जना मरिसके रे, हजुरको 80-90 जना घाइते छ अरे होइन? 80-90 जना घाइते छ, 3 जना अन the spot गइसक्यो। हामीलाई के को डर? मरे मरोस्, गोली थापिदिन्छु छातीमा होइन?
र अहिलेसम्म कुनै सम्बोधन छैन। हामी हेर्नुहोस् त।
आएको सबैजना स्कुल ड्रेसमा आएको मान्छेलाई कुनै पनि ल छैन नि त। स्कुल ड्रेसमा आएकोले शान्तिपूर्ण हामीले गरिरहेको बेलामा, हिँडिरहेको बेलामा असुर ग्यास हान्नु त एकदमै खराब व्यवहार हो नि त, गलत हो नि, एकदमै गलत भएर हामीले उहाँहरूले एक्सन लिनुभएको हो। यो त एकदमै सहमत छौँ हामी सबैजना।
हुन्छ यहाँ।
अझै बढ्दै जाने क्रम धेरै जारी रहेको छ, बढ्दै जान्छ यो आन्दोलन।
बोल्नु हुँदैन।